हरे कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु र आज म तपाईहरुसँग यो अद्भुत एउटा बिरुवाको बारेमा जानकारी गराउँदैछु। यसको नाम म हजुरलाई भन्नेछु र यसको काम पनि म हजुरलाई भन्नेछु। यो हाम्रो घर वरिपरि सजिलैसँग प्राप्त गर्न सकिने, विशेष गरेर यो बर्खायाममा जताततै पाइने दुधिया झार भनिन्छ। यसलाई निचर्दाखेरि यसको पत्ताबाट, यसको डाँठहरूबाट दुध निस्किने भएकोले यसलाई दुधिया झार भनेर भनिन्छ। दुधे झार भन्छौँ हामी, दुधिया भन्छौँ। लाखौं बिरामीको औषधि हो यो भनिन्छ। यसको दुधी मिल्कको बेनिफिट म हजुरलाई भन्दैछु। यो यस्तो झार हो जसलाई आयुर्वेदमा अमृत मानिन्छ। अब हामीले पढेको, आयुर्वेदमा पढेको स्टडी अनुसार यो पानी र सुक्खा दुवै ठाउँमा उपलब्ध हुन्छ। यसको उचाइ 1 देखि 4 फुटसम्म हुन्छ। यसमा दुई पत्ता छेउछेउमा र बीचमा एउटा फूल जस्तो हुन्छ। यसलाई हामी दुधिया झार भनेर भन्छौँ र एकदमै धेरै हावा चलिरहेको छ। मैले भने यसलाई हामी के भन्छौँ, दुधिया झारको नाम दिने गर्छौँ। र चाहिँ कसै कसैलाई तपाईँको यसको बारेमा भन्नुपर्दा कसैलाई केही खाने बित्तिकै एकदम धेरै पीडा हुन्छ हैन, अथवा टोयलेट लागिहाल्छ भने, अथवा कसैलाई एकदम धेरै कब्जियत हुँदा पनि यो राम्रो हुन्छ है। र हजुरको खाने बित्तिकै टोयलेट लाग्छ भने यो बिरामीको नाम के हुन्छ, सङ्ग्रहणी भनिन्छ यसलाई हैन। तपाईँलाई खाना खानुहुन्छ, खाना खाने बित्तिकै टोयलेट लागिहाल्छ भने त्यो बिरामी तपाईँको के हो, सङ्ग्रहणी नाम गरेको बिरामी हुन्छ। र उनीहरूको आँतको भित्र एसिडिटी सुजन रहन्छ, जसको कारण जे खान्छन् टोयलेट लाग्छ। जो डरले खाना खानै छोडिदिन्छन्, दिनमा 4 पटक भन्दा बढी जो शौचालय जान्छ त्यसलाई सङ्ग्रहणी भनिन्छ। र सङ्ग्रहणी रोगमा यो एकदमै धेरै राम्रो मानिन्छ खानुको लागि है। यसको चाहिँ के गर्न सकिन्छ भने यसलाई अब खाने तरिका पनि त चाहियो, कसरी खाने हैन। 20 देखि 25 वटा पत्ता यसको खाली पेटमा सफा गरेर चपाउने र एक गिलास तातो पानी, मन तातो पानी पिउने 7 दिनसम्म। तपाईँको खाना खाने बित्तिकै दिशा लाग्ने समस्या जुन छ भने त्यसलाई ठिक गर्छ। फेरि पखाला लागेको बेला खाने होइन नि, जसलाई कब्जियत छ त्यसले खाने हो। तर खाना खाने बित्तिकै पिचिक पिचिक टोयलेट लाग्ने हुन्छ नि, कसैलाई टोयलेट लागिहाल्ने, खाना खायो गइहाल्ने, त्यो भएको छ भने चाहिँ सङ्ग्रहणी भनिन्छ। तपाईँले हजुरले यसको प्रयोग गर्न सक्नुहुन्छ। मैले भने जस्तै कसरी गर्ने, 20 देखि 25 वटा पत्ता खाली पेटमा सफा गर्ने, यसलाई पत्ता लिएर यसको जुन पात देखिरहनु भएको छ, यसको पत्ता 20 देखि 25 वटा लिने, सफा गर्ने, त्यसपछि खाली पेटमा चपाएर खाने, त्यो सँगसँगै एक गिलास पानी खाने। जसलाई एकदमै प्रेसर लो छ हजुरहरूले नखानु होला है। र तपाईँले खाने यसरी, र तपाईँले 7 दिनसम्म यसको सेवन गर्ने। अर्को भयो तपाईँको पाइल्स। पाइल्सको समस्या कब्जियत हुनेहरूलाई धेरै हुन्छ। कब्जियतमा पनि यो एकदमै धेरै राम्रो मानिन्छ। मैले अघि बार बार दिशा लाग्ने भन्दा पखाला लाग्दा फेरि यसलाई खान मिल्दैन नि, झन् धेरै पखाला लाग्छ। जसको दिशा चाहिँ खाना खाने बित्तिकै अलिकति दिशा लागे जस्तो हुने, कटक्क पेट खाने समस्यामा चाहिँ यो ठिक हुन्छ है। र पाइल्स अतिसार भनिन्छ, यसको बिरामीले पनि यसलाई हरियो पत्ता 20 ग्राम बिहान बेलुका खाँदा चाहिँ हजुरको पाइल्सको जुन समस्या छ, अतिसारको समस्या, त्यो चाहिँ के हुन्छ, हजुरको राम्रो हुन्छ। त्यस्तै गरेर तपाईँको धातु रोग लाग्छ नि, जसलाई तपाईँको धातु रोग, पिसाबबाट धातु निस्कन्छ, हिँड्दा बस्दा कमजोरी महसुस हुन्छ, भनौँ न यौनजन्य रोगहरू, सेतो पानी जाने, चक्कर लाग्ने, भोक लाग्दैन, खाना खाएको पच्दैन, जो चाहिँ दुब्लाइरहनु भएको छ, भित्र हड्डीमा ज्वरो आइरहन्छ, हड्डीमा तपाईँको पीडा भइरहन्छ भने चाहिँ हजुरले नागार्जुन भनिन्छ आयुर्वेदमा है, यो दुधिया झारलाई चाहिँ घाँसलाई 20 देखि 25 ग्राम रस बिहान बेलुका हजुरले के गर्ने, यसको सेवन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर जन्डिस, जसलाई जन्डिसको समस्या छ, जन्डिसको बिरामीले शरीरमा खुन सुक्न थालेको छ भने पनि 25 ग्राम बिहान बेलुका खाली पेट 7 दिनसम्म सेवन गर्दा तपाईँको जन्डिस पनि ठिक भयो, त्यही खाली पेटमा खाँदा पाइल्स पनि ठिक भयो। त्यस्तै गरेर जसलाई अतिसारको बिरामी छ त्यो पनि के भयो, हजुरको चाहिँ राम्रो भएर जान्छ। र लिकोरिया अघि मैले भने सेतो पानी बग्ने समस्यालाई लिकोरिया भनिन्छ। यसको समस्यामा 20 ग्राम रस बिहान खाली पेट खाने, यस स्वादको लागि तपाईँले धागो मिश्री राखेर यसको सेवन गर्न सक्नुहुन्छ। जसलाई लिकोरियाको समस्या छ उसलाई पनि के भयो, यो निको भएर जान्छ। यो दुई प्रकारको हुन्छ, एउटा सानो हुन्छ, एउटा ठुलो हुन्छ। दुधी घाँसलाई दुधफेनी अथवा नागार्जुनीको नामबाट पनि चिनिन्छ। यो नेपालको हरेक भूभागमा पाइन्छ। यो 1 देखि 2 फिटसम्मको हुन्छ भने यसको पत्ता 1 इन्च लामो हुन्छ। यसको बोटमा सानो सानो रस ग्रन्थि पनि हुन्छ र यसको बोटबाट दुध निस्किन्छ। यसलाई जुन तपाईँले यसलाई भाँच्नुहुन्छ दुध निस्किन्छ। बच्चाको पेटमा तपाईँको जुका छ भने 1 चम्चा यसको रस दिनुहोस्, जुकाको औषधि खुवाउनै पर्दैन। सुगर र कमजोरीमा पनि यो अति राम्रो मानिन्छ।
कपाल झर्ने समस्या छ भने यसको तपाईले लिनुस्, यसको पत्ताहरू यो सबै डाँठसहित सबै लिनुस्। त्यसपछि मिक्सरमा यसको लेप बनाउनुस्, लेदो बनाउनुस् र यसलाई विभिन्न फेस प्याकसँग, मेथीसँग, मुल्तानी माटोसँग, हजुरको रिट्ठासँग, अम्लासँग, हैन, मेहेन्दीहरूसँग मिसाएर लगाउनुस्, तपाईको कपाल झर्न बन्द हुन्छ। खोकीमा यो तुलसीको पत्र र कालो मरिचसँग मिसाएर खानुस्, राम्रो हुन्छ। आयुर्वेदमा यसको पञ्चाङ्ग सेवन गर्दा, मतलब 5 फूल, डाँठ, जरा, बिउ पञ्चाङ्ग सुकाएर 9 ग्राम दुधमा बराबर मिश्री मिसाएर खाँदा दाम्पत्य जीवन खुसियाली हुन्छ, यानि कि सेक्स पावर बढाउँछ। नोक्सान के छ त? नोक्सान त हुन्छ नै जे चिज कुराको पनि। धेरै खाँदा मुटुमा समस्या आउन सक्छ। पिम्पल्समा यसको दुध लगाउँदा ठिक हुन्छ। यसको समस्या भनेको धेरै खानुभयो भने मुटुमा समस्या आउन सक्छ, धेरै खाँदा प्रेसर लो हुन सक्छ, पखाला लाग्न सक्छ। त्यसैले जे चिज पनि ठिक्क खाने, 7 दिनसम्म खानुस्, मिलाएर खानुस्। पिम्पल्समा यसको दुध लगाउनुस्, ठिक हुन्छ। तपाईको पिम्पल्सहरू छ भने यसको लेप लगाउन सक्नुहुन्छ फेसमा जहाँ पिम्पल्स छ। 5 देखि 10 ग्राम रसमा 1 चम्चा मह मिसाएर खानुभयो भने दमलाई ठिक गर्छ। यसको मात्रा मिलाएर खानुपर्छ, जे पनि उचित मात्रामा, कम मात्रामा यसको सेवन गर्नु राम्रो हुँदैन। आयुर्वेदिक डाक्टरसँग सल्लाह लिएर पनि खान सक्नुहुन्छ। यो ब्लड प्रेसर हाई, मुटुको रोगीले प्रयोग नगर्नुहोला, किनकि यसमा धेरै गर्मी हुन्छ। जसलाई प्रेसर हाईको एकदमै धेरै समस्या छ, जसलाई प्रेसर एकदमै लो पनि हुन्छ भने पनि नखानुहोस्। एकदमै हाई प्रेसरको समस्या हुनेले पनि यसको सेवन नगर्नुहोस्। यसले मुटुमा समस्या गर्ने सक्ने भएकोले उच्च रक्तचापको बिरामीलाई यो खानु वर्जित गरिएको छ। र यसलाई चाहिँ मुटुको रोगी जो हुनुहुन्छ, मुटुको रोगीले पनि यसलाई सेवन नगर्नुहोला, किनकि यसले धेरै समय खाँदा त त्यसै मुटुको नरोगीलाई पनि रोगी बनाउँछ भने हजुरको मुटुको रोगी हुनुहुन्छ भने त झन् यसको सेवन हजुरले गर्न मिलेन। र मैले यसको बारेमा हजुरलाई जानकारी दिएको छु। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अघि मैले भने है, कसैलाई यो यस्तो झार हो, आयुर्वेदमा अमृत पनि मानिन्छ र आयुर्वेदमा अमृत मानिएका चिजहरू आयुर्वेदमै विष पनि मानिन्छ है। त्यसैले जे चिजको पनि मात्रा मिलाएर खानु आवश्यक हुन्छ क्या। मेरो घरमा चाहिँ प्रायः आयुर्वेदिक बिरुवाहरू यत्तिकै हुन्छ हैन, माथि सबै रोपिरहेको हुन्छु। र यहाँ अस्ति पुदिनाहरू, यो पुदिनाको लेप पनि खाना पनि एकदमै धेरै राम्रो हुन्छ। यो दुध खुवानी त यो रोपिराख्नु पर्दैन, यो नागार्जुन आफै पनि उम्रिन्छ जताततै है। र यो सुक्खा पनिमा हुन्छ, चिसोमा पनि हुन्छ। हजुरहरूकोतिर छ छैन, कतिपय बिरुवाहरू हामीले चिन्दैनौँ। र सबभन्दा मेन अब मैले हजुरलाई बताउने बाँकी छ, तपाईँको दाँत निस्केको छ, दाँत छ, एलर्जी छ, एकदमै चिलाउँछ। यसको तपाईँले यो बोटसहित, यो पत्तासहित, फुलसहित ट्याक्क टिप्नुहोस् है। त्यस्तै गरेर यो 10 पत्ता जति के टिप्नुहोस् हजुरले, यो पुदिनाको पत्ता टिप्नुहोस् 10 पत्ता जति। र यो पुदिनामा यो मिक्सरमा अथवा सिलौटोमा पिसेर यसको लेप तयार गर्नुहोस्। र त्यो लेपमा 2 पोटी लसुन पनि हालिदिनुहोस्। 2 पोटी लसुन, 5-7 पत्ता पुदिनाको पत्ता, 5-7 पत्ता यसको पत्ता लिनुहोस्। त्यसपछि एउटा खाने कपुरलाई मसिनो गरेर पिस्नुहोस् अथवा त्यहीँ राखेर तपाईँले पिसेर यसको लेप तयार गर्नुहोस्। र त्यो लेपमा 4-5 पत्ता निम राख्नुहोस् र त्यसलाई तपाईँको दाँत जति वर्षौँ गरेर पनि दाँत निको भएको छैन भने यसको लेप हजुरले त्यो दाँतमा दिनको 3 पटक पहिला लगाउनुहोस् अनि लगाएर 1 घण्टा राख्नुहोस्, त्यसपछि धुनुहोस्, फेरि 2-3 घण्टापछि 1 घण्टा राख्नुहोस्, धुनुहोस् गरेर दिनमा 3 पटक लगाउनु भयो भने तपाईँको दाँत चिलाउने एलर्जीको समस्या जुन छ त्यो निराकरण भएर जानेछ। र अघि मैले भने यो खाने बित्तिकै कसैलाई पेटमा पीडा हुन्छ, खाने बित्तिकै टोयलेट लाग्छ, यो संग्रहणीको बिरामीहरूले पनि यसलाई खान सक्नुहुन्छ। जसको एसिडिटी छ, सुजन छ, भित्र अपच भइरहेको छ, कब्ज छ, पाइल्स छ, अतिसार छ, धातु रोग छ, लिकोरिया सेतो पानी बग्ने समस्या छ, जन्डिस भइरहेको छ, हजुरको बच्चाको पेटमा जुका परेको छ भने बच्चालाई चाहिँ एकचोटि मात्र दिनु होला, दिनदिनै दिन मिल्दैन, 1 चम्चा दिनुहोस् है। र 5 वर्षभन्दा माथिको बच्चालाई, 5 वर्षभन्दा मुनिको बच्चालाई यसको सेवन नगराउनु होला। र यस्तो समस्या छ भने बच्चालाई चाहिँ 1 चम्चा मात्रै दिने, सानो चम्चा है। र ठुलो मान्छेले यसरी यसलाई सेवन गर्न सक्नुहुन्छ। अघि मैले भने जस्तो जसलाई मुटुको रोग छ, मुटुमा समस्या छ, जसलाई चाहिँ हाई प्रेसर छ, एकदमै ब्लड प्रेसर हाई हुन्छ, जसलाई एकदमै गर्मी लाग्ने समस्या हुन्छ भने हजुरहरूले यसको सेवन नगर्नुहोला। जो गर्भवती महिलाहरू हुनुहुन्छ तपाईँले यसको सेवन झुकिएर पनि नगर्नुहोला, गर्भाशय खेर जान सक्छ किनकि यो गर्मी हुन्छ। र स्तनपान गराउने महिला, गर्भवती महिला जो एकदमै जटिल रोगको, मृगौलाहरूको, क्यान्सरहरूको अथवा कुनै जटिल रोगको औषधि सेवन गर्दै हुनुहुन्छ भने तत्कालको लागि यसको सेवन नगर्नुहोला। र जो चाहिँ एकदमै हाई ब्लड प्रेसर हुनुहुन्छ, मुटुको रोगी हुनुहुन्छ, तपाईँले पनि यसको सेवन नगर्नुहोला। र नर्मली यो नागार्जुन जान्दाखेरि अमृत हो हाम्रो जीवनको लागि।
दाँत खुजलीहरूको लागि त एकदमै धेरै राम्रो हो। दाँत छ भने हजुरले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। कुनै दिन म यसको भिडियो बनाएर दाँतको लागि स्पेसल प्रस्तुत गर्नेछु हजुरलाई। र आज चाहिँ मैले यसको बारेमा हजुरलाई जानकारी दिएको छु र आफूले जानेको कुराहरू, आयुर्वेदिक कुराहरू मैले हजुरलाई बताइरहेको हुन्छु। मैले भने मात्रा एकदमै ख्याल गर्नुपर्छ। तर कुनै पनि औषधिहरू खाँदा 7 दिन खानुहोस् यसलाई, त्यो पनि खाली पेटमा 7 दिन एक गिलास तातो पानीसँग। तपाईँको लिकोरियालाई पनि, जन्डिसलाई पनि, त्यस्तै गरेर पाइल्सलाई पनि, हजुरको जुन अघि सङ्ग्रहणीको बिरामी भने त्यसलाई पनि यसले ठिक गर्छ। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, हरे कृष्ण। र कुनै पनि औषधि खाँदा सकेसम्म हजुरले आफ्नो आयुर्वेदिक नजिकको डाक्टरहरूसँग कन्सल्ट गरेर सोधेर पनि खान सक्नुहुन्छ।